नमस्ते नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। यदि नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब, छेउमा भएको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज चाहिँ म मकै रुँगिराखेको छु, आज होइन निरन्तर होइन। अनि बाँदर आउँछ अनि एकदमै मकैको बोटै समाएर बस्नुपर्ने खालको हुन्छ यहाँ होइन। आँखा झिमिक सबै कुरो टिमिक हुन पुग्छ। अनि त्यही भएर निरन्तर यहाँ चाहिँ 5 बजे चाहिँ हामी निरन्तर खेतमा आएर हिजोआज 1.5 महिना जति चाहिँ बस्नुपर्ने हुन्छ। र गर्मी पनि अत्यन्तै गर्मी चाहिँ, लुगाहरू सबै भिजिसक्यो। यो मध्ये पहाड पर्छ सिन्धुलीको, र पनि यो ठाउँमा गर्मी चाहिँ बढ्दैन थियो र वर्षाउनी पोहोरभन्दा अहिले झन् बढिराखेको छ है। अनि एकदमै गर्मी छ अनि एकदमै गाह्रो होइन, समय त्यस्तै छ। अब छोडौँ नगरौँ भने पनि बाँझो बस्ने अनि एकदमै बाँझो बसिसकेपछि त फेरि पछि आएर गर्ने ठाउँ यही नै हो है। म पनि 13 वर्षको उमेरदेखि बाहिर हिँडेँ, इन्डियामा गएँ काम गर्न, होटलमा काम गरेँ, काठमाडौँमा 7-8 वर्ष होटल लाइनमै काम गरेँ है। अनि जब म काम गर्छु ती भिडियोहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। भिडियोमा गएर क्लिक गरेर होइन मेरो ब्लगहरू हेर्न सक्नुहुन्छ, हेरेर साथ दिन सक्नुहुन्छ। अनि आज हजुरहरूकै कारणले गर्दा म यो ठाउँसम्म आइपुगेको छु। म हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँ छोड्नलाई पनि गाह्रो छ, अब भएको ठाउँ यही बिक्नलाई पनि गाह्रो छ, भने जति बिक्दैन किनकि छेउमा छ है, चारैतिर जङ्गल छ। चारैतिर जङ्गल भएको कारणले गर्दा पनि एकदमै यो ठाउँ बिक्नलाई गाह्रो छ, समस्या छ। अनि भने जति यहाँको यो सेरीखुरी यो सबै बेच्दा पनि अर्को ठाउँमा गएर एकट्ठा घडेरीको लागि किन्न पनि गाह्रो छ है। त्यही भएर मेरो भाइले भन्दै थियो पहिला पहिला आजभन्दा 12-13 वर्ष अगाडि, दाईहरू सबैजना सहर खोज्न जान्छन् तर सहर चाहिँ गाउँ खोज्दै आइराखेको बुझ्दैन भन्नुहुन्थ्यो है। अनि मलाई त्यो भन्दाखेरि कस्तो कस्तो अनौठो लाग्थ्यो। साँच्चै नै आज बाटो बत्ती होइन नेट हरेक कुरा त आइपुगेको छ, सुविधा त छ, र पनि खेती गर्न चाहिँ अलिकति गाह्रो छ पहाड भएको कारणले गर्दाखेरि। अनि एकदमै यो मकै नपाकुन्जेल चाहिँ ड्युटी रहनुपर्छ, त्यही भएर मकै रुँग्दैछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरू हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि छेउमा भएको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अब म नेक्स्ट भिडियोमा आउने नै छु, त्यतिन्जेलसम्मलाई बाई बाई।